यति हरबिजोग भएको भ्लगको पनि भ्युज गएन भने के गर्नु होला नि? ला बाँच्यो चिप्लो।
त्यत्तिकै बौलेर हिँड्नु भने त राम्रो हुन्न त नि। साँच्ची भनेको लुगा यता एकातिर हुन्छ, अर्कोतिर के हुन्छ, चप्पल हुँदैन।
छ्या, यो सनराइज चाहिँ हामीले खास सखेवादेखि हेर्ने भनेर भनेको, अनि फेरि अब ढिलो भइहाल्यो। यहाँदेखि नै देखिँदो रहेछ, यहाँदेखि नै हेर्ने। अनि हामी कस्तो चिसो मास्क नै यो सिनले। Hello everyone, good morning from Gothe Singh homestay. हिजो हामी यहाँ बेलुका आइपुगेको थियौँ, अनि अहिले चाहिँ बिहानै उठेर सखेवा जाने भनेर रेडी भइसकेको। म चाहिँ आज हामी सबैजना छिटै उठेको थियौँ, कति लगभग 5 बजे त उठिसकेको थियौँ। म चाहिँ यहाँको इन्भाइरोमेन्ट तपाईँहरूलाई देखाउँछु। पहिलाको भिडियोमा पनि तपाईँहरूले देखिसक्नु भएको छ होमस्टे चाहिँ होइन, एउटा गीतको सुटिङ पनि यही होमस्टेमा भएको थियो। अनि अहिले चाहिँ यस्तो राख्नु भएको रहेछ, थोरै चेन्ज भएको रहेछ डेकोरेसनहरू। सो यहाँको मनपर्ने पार्टहरू भनेको चाहिँ यस्तो प्लान्टहरू पनि हो। यहाँ नर्सरी पनि छ नि त, अहिले त पुस्तकालय पनि रहेछ। यता प्लान्टहरू यस्तो राम्रो छ, ढुङ्गे धारा कस्तो दामी देखेको छ। अनि यता मुनि पनि ढुङ्गे धारा छ, तपाईँहरूले मेरो अघिल्लो भ्लगमा सायद देख्नुभएको छ होला। वेदर चाहिँ एकदमै चिसो, एकदम चिसो, सास यस्तो उडिरहेछ, अनि हावा पनि काट्ने खालको क्या, हावै थाम्न नसक्ने जस्तो भइरहेछ। अब यता पनि घुमौँ, यता चाहिँ नर्सरी छ यहाँको। गुड मर्निङ मेरो दाजु र मेरो भेना। आम्बो, बिहानै तातो ज्याकेट लगाएर।
बिहान चाहिँ तातो चिया खान निस्केको भनौँ न।
तपाईँहरूको बिहानीको सुरुवात कसरी भयो?
बिहानीको सुरुवात।
म चाहिँ यता जानु पर्यो। हजुर, यता पनि अर्को होमस्टे छ नयाँ। तर एकचोटि घुमाइदिनु पर्यो ल क्यामेरा। यहाँ चाहिँ एक्स्ट्रा डेकोरेसन छ क्या, अर्ग्यानिक खालको। यहाँनिर म बाजेसँग आगो तापेको थिएँ पो। अहिले चाहिँ बाजे हुनुहुन्न?
बाजे हुनुहुन्न बहिनी।
ए बा, पोहोर त हुनुहुन्थ्यो होइन?
हजुर, मेरो ससुरा बाउ हो कि अनि गइसक्नु भयो, अब यसो भेट्न आउनु भएको।
ए हजुर। ए यहाँनिर आगो तापिरहेको थिएँ क्या मैले, दुध उमाल्दै। गोठेसिङबाट चाहिँ सनराइज पनि हेर्न पाइन्छ। यो सनराइज चाहिँ हामीले खास सखेवादेखि हेर्ने भनेर भनेको, अनि फेरि अब ढिलो भइहाल्यो। यहाँदेखि नै देखिँदो रहेछ, यहाँदेखि नै हेर्ने। अनि हामी सखेवा जान्छौँ। अनि माथि टेम्के नयाँ अहिले बनाउनु भएको रहेछ टावरहरू, त्यो हेर्न जान्छौँ हामी। तपाईँहरूको बिहानीको सुरुवात कसरी भयो?
मेरो बिहानीको यस्तो हुन्छ अब के के गर्नु?
मेरो चाहिँ
त्यहाँदेखि फोटो चाहिँ ल्याइदेऊ न।
होस् तलै गएर पोस्ट गरौँ ल।
फोटो स्टोरेज खाली।
आइदिन्छ त्यत्रो भन्दैछ फेरि खालि।
तपाईँहरूको प्लान के हो? युवराज काका त उता त, युवराज दाई त उता तल गएर सट्ट बाइक घुमाउने भन्नुहुँदैछ होला।
अफिस खोल्नुहुन्छ?
अब खानपानी म यहाँ किन 5 बजेर कति मिनटमा आउने उठेको होइन, चुप्पो लागेर सुतिरहेछ।
5 बजे। म दाजु त्यो 3 घन्टा मात्रै सुतेको छु।
यो रातभरि नसुतेको, म पनि हुँदै
किन कसको बिहे
होइन, म निनै लाग्दैन हौ।
कसको बिहे?
खै म त ओछ्यान सुरु हुँदै यसले र त यो दिदीले यसलाई चाहिँ ओह्रालो निन्द्रा भन्छ।
होइन साँच्चै म निनै लाग्दैन। कम्ती म रातभरि सुत्छु अनि
निन्द्रा चाहिँ न अण्डाले उठ्छ न केले।
तिम्रो निन्द्रा नआएको भनेको त डिप्रेसन पनि हो नि फेरि, एउटा धेरै सजिलो नि हो।
रातभरि जागा बस्छु, अनि जबरजस्ती म बिहान उठेर 9 बजीसम्म सुतेर जान्छु।
तिमी जतिको उमेरको मान्छे नि खास त्यत्तिकै बौलेर हिँड्नु भने त राम्रो हुन्न त नि। साँच्ची भनेको लुगा यता एकातिर हुन्छ, अर्कोतिर के हुन्छ, चप्पल हुँदैन होइन, सिगानी यहाँसम्म झरेको हुन्छ होइन, त्यो
छ्या, त्यो त भेनाले मलाई जहिले कराउनुहुन्छ बिहान छिटो उठाइ भन्नुहुन्छ, तर म राति सुत्दिनँ। बिहान चाहिँ जबरजस्ती म स्कुलमा गएर हुन्छ भने सुतेर जान्छु क्या।
मलाई त हल्ला गरोस् कि जेसुकै ती छेउमै गीत बजेर नि म त निदाउँछु।
गाह्रो छ मलाई, गाह्रो छ।
31 32 अनि 35,000।
कति हजार भयो खर्च यहाँ बन्नु? कति हजार?
35,000।
होइन नभन न त्यो, यहाँ भिडियो हुँदैछ फेरि,
कति हजार?
भोलि थाहा हुन्छ।
प्रमाण पो हुन्छ त्यो, प्रमाण पो हुन्छ त्यो, प्रमाण पो हुन्छ त्यो।
प्रमाणै हो यो, प्रमाणै हो दाजु। ल हाम्रो जाने तर्खर। फोटो खिच्नु यो बाइकमा?
अँ
ए हे लु है।
यो मान्छेको के बहस छ, यो अर्को साल बेचिदिन्छ पनि।
दाजु पनि हाम्रो ब्युटिफुल ब्युटिफुल लेडिजहरू चाहिँ यता फोटो सेसन चल्दैछ।
ए कहाँ गरेको? कहाँ कस्तो पोजिसन भयो?
खिच्नुहोस्।
विपना यहाँदेखि दाजुसँग हाम्रो नि खिचिदेऊ त। यहाँ प्रोफाइल ए के पो यहाँ वालपेपर चेन्ज गर्नु
के भयो छोरो, बेठिक छ? त्यो बोक्छौ?
भ्लगर सोध्छ नि होला।
भ्लगर सोध्छन्। ल आऊ ल, हामी चाहिँ निस्केको यहाँदेखि। सेन्मु मामा यहाँ आउनुहुन्छ। चोख्यौ भन्ज्याङ सुन्दरतै हराउँछ हौ डाँडाहरू खारेपछि त। टेम्के डाँडा त माथि त्यो टावर देखिएको ठाउँ, कस्तो राम्रो हिमाल देखिरहेछ। यो कुन हिमाल?
मकालु।
मकालो हिमाल। वाउ दामी। सेन्मु दाजु कति राम्रो नि। यो चाहिँ खोटाङ। हिजो हामी यतैबाट आएको, हेर्दा यति नजिक तर कति टाढा।
सखेवादेखि टेम्के जाने बाटो चाहिँ अफ रोड छ, तपाईहरुले देख्न सक्नुहुनेछ। र यो बाटोमा अहिले तुसारो पनि परेको छ। अरू बेला चाहिँ हिउँ झर्ने समयमा यो बाटोमा एकदमै धेरै हिउँ झर्छ। हिउँले बाटो ब्लक गरेर गाडीहरू हिँड्ने अवस्था हुँदैन। अहिले पनि तुसारो चाहिँ झरेको रहेछ। बाटोको अवस्था चाहिँ कस्तो छ थाहा छैन, भन्न सकिँदैन। तुसारोमा पनि गाडीहरू चिप्लिने हुन्छ।
आमामा तुसारो त दाजु, हामी त कहाँ हिँडेको, मुस्ताङ हिँडेको जस्तै लाग्दैछ त यो सिनले। आसिम, यो के हो थाहा छ? स्नोफल होइन यो, स्नोफल त चिसो।
हावा चिसो, तल भुइँबाट चिसो।
वाउ, यहाँ म हिउँ खेलेको छु नि यो ठाउँमा। गाडी माथि जानु नपुग्ने यहाँदेखि फर्केर। टेम्के त नगइएला जस्तो छ त। हिँड्नु त निकै टाइम लाग्छ। अनि चिप्लो रहेछ, हिँड्दै जाने अरे थाहा छैन। अनि यो झोला
झोला बोक्नु पर्यो।
किन
सेन्नु दाजु, यो झोला
झोला यही नि।
ओ यो बाइकमा ओट हालौँ त। यो अहिले पिग्लिँदै गएपछि चिसो हुन्छ, अहिले सुरुत्त बाइक।
बाटो चाहिँ आधीसम्म चाहिँ ठिक छ अरे, त्यही भएर हामी गाडीमै जाने भयौँ, हिँड्नु परेन ठिक
ठिक छ कि छैन अहिले?
भनेर खुसी चाहिँ हुँदैछ। कस्तो यो तुसारोले यति चिप्लो छैन नि, आमामा सिसा जस्तै टेक्दाखेरि पनि। मेरो साथीहरू चाहिँ यता पुगे, म चाहिँ भ्लग बनाउँदा ढिलो भइहाल्छ। कस्तो चिसो, मास्क नै हिँड्दै जानु पर्यो भने त नसकिने रहेछ। आमा कति चिसो। चिसोमा भन्दा नि आज त खाजा पनि खाएको छैन। लामेर
गइँदैन होला अब त।
जाने कि नजानु
नजाउँ ल, अब ब्रेक नै लाग्ने पछाडिको।
हो र।
दाजु
यहाँ माथि ट्याम्के डाँडा निस्किन सकिएन, के गरौँ,
यत्तिकै छ भने पुगिन्छ, बाक्लो भयो भने चिप्लिने हो, यति चिप्लिँदैछौँ होइन। तर एउटा कुरा चाहिँ हिँड्दै जाने भने त सम्भव छ होइन।
पातै छैन रुखहरूको।
अब यताको बाटो गइन्छ, झन् घाम नलाग्ने बाटो गइन्छ हेर्नु है।
हिँड्दै जाने भने जाउँ बरु।
अब दाजु के भन्छ? दाजु
हिँड्दै जाउँ।
ओ दाजु,
दाजु
कता फेरे हौ?
हजुर।
कता फेरे? कता फेरे हौ? अब सबैलाई मध्यनजर गर्दै म हाम्रो ग्रुप केटाको माइलो होइन, मैले के भन्न खोजेँ भने हामी अब नजाउँ, फर्क्यौँ। त्यहाँ तलबाट हिमाल ठ्याक्क देखिन्छ, त्यहाँ फोटोसोटो खिच्यौँ, चखेवातिर खिच्यौँ, पर समयमा पुगिन्छ, रेखाको काम गरौँ, खानासाना खाउँ, रेखाको काम गरेर आउँछन् अनि लागौँ ठ्याक्क हामी हल्का।
हेलो हेलो,
अब यो बाटो मेरो
मेरो यहाँ कस्तो कति चिसो भएको नाक र मुख।
रवि चाहिँ माथि छ,
उसको बाइक
म ल्याइदिन्छु।
जाऊ लु लु है,
बाटो कठिनाइ छ।
हामी त एउटा गीत गाउँदै
चिपेर माथि
खै के भयो?
गीत सुन्दै गएको एकचोटि नच्दै जानुपर्छ नि त त्यसरी भने तिमीहरू मात्रै बोक्छ होला जस्तो लाग्छ।
रमाइलो भयो होइन?
पुरै के जाति अरे?
ट्याम्के डाँडा
के जाति स्टाइलमा देवेन्द्र लिम्बू स्टाइल।
देवेन्द्र लिम्बू,
धरानामा एकाका एकाका।
ल फर्क्यौँ त्यसो भए।
होइन, बाटो चाहिँ कहाँ छ? हिँड्ने बाटो सर्टकट जाउँ न त। ठाडो त नि बाटो हुन्छ त, सगरमाथा चढ्ने कहाँ तेर्छु।
प्रेम दिदी हेर्नु त यहाँ
बाइक म पक्रिँदैछु क्या।
ए हो,
मेरो खुट्टा पनि पक्रिनु पर्यो।
ल ल कसम त साँच्चीकै कि थाहामा हौ?
साँच्चीकै हो।
ला बाँच्यो
अब
चिप्लो।
ल
ब्रेक नै
कस्तो के म
ब्रेक नै भाँचियो।
अगाडिको थिएन त्यसको
ब्रेक भाँचियो गाइज होइन, कन्टेन्ट चाहिँ भगवान् हुँदैछ त।
मलाई लड्छ क्या।
तर ब्रेक चाहिँ भाँचियो।
अगाडिको यस्तो खोप्ने छैन, यस्तो थिएन, यस्तो चाहिँ थिएन यसको।
ब्रेक
ठिकै छ, भइहाल्छ।
यो फेर्नुपर्छ
या
ओ बिस्तारै बिस्तारै।
सबैजनाले घुमा भनेको आफै घुमै मुखी मलले।
ल माटो छ कि
कति उ छ क्या यो त हेभी।
खुट्टा त कस्तो टाँसी जाँदैछ। सानो टुरिस्ट यहाँनिर यता हेर न। आहा हिरो छोरो बाइक यस्तै तेर्सियो। उफ।
फेरि ब्रेक पनि।
कस्तो चिप्लो त हौ अनि।
अनि हिउँ लागिरहेछ त।
हिउँ होइन यो के अरे नानी?
शीत।
तुसारो से तुसारो।
तुसारो। निस्क्यौँ हामी सर्टकटदेखि।
जाम सक्नुहुन्छ, कस्तो चिप्लो छ।
हिँड्नुपर्ने हुन्छ है।
म हिँड्छु। आया कस्तो नमिठो लडे। अनि त्यस्तो चिप्लो भएर गएनौँ कि हिँड्ने वातावरण पनि छैन, जुत्ता चिप्लो भएर लडेर पुरै चिसो न चिसै। यो बाटो आमा लड्नु भयो। ल म त यहाँनिर लडेँ, यहाँ माथि म पनि लडेँ त, मेरो चाक हेर्नु न यहाँ। सबै लडेको लडे। ए दुईचोटि भयो। साह्रो लड्नु भयो।
तुसारोको कारणले गर्दाखेरि चाहिँ तुसारो जमेर चाहिँ बाइकहरू चिप्लिएर हामी माथि जान सकेनौँ। मान्छे पनि कतिचोटि चिप्लिसक्यो, कतिचोटि लडिसक्यौँ है। अनि बाइकहरू पनि यसरी डोर्याउँदै डोर्याउँदै झार्नु परेको अवस्था छ। एकदमै धेरै गाह्रो भयो आज चाहिँ यात्रा गर्न। आजको खास हाम्रो यात्रा चाहिँ टेम्के डाँडा पुगेर आउने भन्ने थियो, अब यो इन्कम्प्लिट भयो। यहाँदेखि चाहिँ अब हामी चखेवा जान्छौँ। चखेवामा खाजाहरू खाएर आज हामीले केही खाएको छैनौँ भन्दा चिया खाएर निस्केको गोटेसिङबाट। अनि आजको खाना चाहिँ हामी चखेवामा खाजा खाइवरी भोजपुरमा खाना खानको लागि पुग्छौँ। भोजपुरमा खाना अघि अर्डर गरिसक्यौँ है। हाम्रो यात्रा चाहिँ यस्तै रह्यो। हेर्दै गर्नुहोला, हाम्रो भ्लग चाहिँ पुरा हेर्नुहोला, के के हुन्छ म तपाईँहरूलाई देखाउँछु है त।
ला एउटा बाइक त मरेछ, ला एउटा बाइक त मरेछ। सक्यो बाइकहरू। यता पर चाहिँ घाम ताप्ने कार्यक्रम भइरहेछ। हाम्रो आजको यात्रा यस्तै भयो, के गर्नु होइन। यो जान त जान्थ्यो कि एकछिन एकछिनमा भने यो बिहानै पनि छ, अनि घाम लाग्यो भने यो बिल छ नि त, घाम लागेकै छैन हतपत, यहाँ घाम भेट्दैन, तापक्रम पनि अलिक एकदम कम हुन्छ यो ठाउँमा चाहिँ। त्यही भएर पनि बाइकहरू गएन माथिसम्म। माथि घाम लागेको एउटा ठाउँमा त जान्छ होला भनेर सोचेको कि, तर त्यहाँ चाहिँ पक्लिसकेको रहेछ, अन्त त्यहाँदेखि माथि त पुरै जम। यो भ्लगको यति हरिबिजोग भएको भ्लगको भ्युज गएन भने चाहिँ के गर्नु होला नि? यति हरिबिजोग भएको भ्लगको पनि भ्युज गएन भने के गर्नु होला नि? केटीहरू सानो सानो बच्चाहरू न
कुरकुरे छुने होला।
के अरे कुरकुरे के अरे कुरकुरे के अरे
कुरकुरेले छुयो अरे ऊ यता फेरि।
एउटा यत्रो डल्लीले भन्छ नि तपाईँलाई जेएनजी आन्दोलन कस्तो लाग्छ?
सेमु दाजु तपाईँ यस्तो नगर्नु न हौ, कस्तो
कुरकुरे पैसा आएको।
तपाईँ कस्तो गर्नुहुन्छ हौ यस्तो। आसिम भान्जाले के भन्दैछ थाहा छ दाजु? कुरकुरेले छुएछ भन्दैछ।
कमेन्टको कुरा गर्छ है फेरि।
म नि गरिदिन्छु मेसेन्जरमा,
ले गर, मेरो त
ल पोल खोलाउ त, के मामाले के गर्नु हुँदैछ हौ?
मेसेन्जरको कुरा, तिम्रो म कमेन्टको कुरा गर्छु नि फेरि यहाँ, फेरि यत्रो मान्छेको अगाडि।
म मेसेन्जरको कुरा।
मेसेन्जर त मेरो त बुढो भएको केही हुँदैन।
मामाले त अब माइजू ल्याउने बेला भएको,
उमेर नपुगेको मान्छेको नि कमेन्ट आउँदो रहेछ।
यहाँ हेर न,
अरे
यहाँ हेर न, यहाँ हेर न मोतीको दाना।
महँगो खालको पो रहेछ त।
गर्ने पछाडिको ब्रेक छैन।
ब्रेकको अब कति पर्छ?
पर्दैन, 500। नेक्स्ट विक अब धरानै झार्छु।
यसको त अब दिन्छ।
नम्बर प्लेट भाइ, त्यस्तो नम्बर प्लेट कहाँ हाल्ने अरे भाइ? नम्बर प्लेट कहाँ हाल्ने? मलाई पछि ठाउँ भनेर
अनलाइन
अस्ति एकचोटि चुप लागेर ठोकाएर राखेको यो
दसैँ
दसैँ दस घाटै घाटा नि कौशी दिदी। आउने अघिल्लो दिन मेरो नयाँ पैसा हराएको, अनि मफलर पनि पोलियो डढ्यो।
आज
यो बाइकको गोटेसुङ होइन थिएन मैले खोजेको।
चिप्लिँदैन।
फोन आइसक्यो।
के
अनि यस्तो यो पनि झऱ्यो कहाँ
ढङ्ग भएको यस्तै छोड्ने
केमा थियो? मैले त लुगा उयोहरूमा केमा?
Dining room.
ला मैले त तल्लोमा मात्र हेरेँ नि त।
भिडियो गर्दै जानु अरे क्या, तिमी चढ न बाइकमा।
म चाहिँ चढ्नु, मेरो चाहिँ छैन नि त। मेरो चाहिँ फोटो खिच्ने मान्छे नि हुँदैन। धन्न सिन्मु दाजु आउनु भएर मेरो फोटोहरू यो पाल राम्रो राम्रो आयो, नत्र त
राम्रो राम्रो के नि,
राम्रो राम्रो आयो।
पछाडिको पनि
होइन, ब्याक नै छ। सुरुमा चाहिँ म यो आर्मी क्याम्प भन्दै थिएँ क्या, के रहेछ एकचोटि हेरौँ ल साथीहरू। ए होमस्टे तर नबनाएको,
होइन होइन, होमस्टे अनि जस यो एउटा
अहिले जीर्ण अवस्था रहेछ।
तर राम्रो छ नि,
राम्रो होइन, अति राम्रो, अति सुन्दर।
अति सुन्दर। यो मजाले उयो गरेर चलायो भने त दामी चल्छ होला।
लोकेसन चाहिँ राम्रो हो कि, लोकेसन राम्रो त्यतिकोमा यो गरियो भने चाहिँ यो क्याम्प एकदम सहज।
हो, यस्तो दामी छ। अनि रहर चाहिँ हामीलाई मात्र रहेछ घुम्ने डुल्ने। यो दाजु त मुस्ताङ घुम्न गएको जस्तै देखिनु भयो त।
मुस्ताङ जस्तै कुनै दिन जानुपर्छ।
होइन त पिचको बाटो, त्यो त पिचै छ त उ त्यसमा त।
अँ होइन, उ त्यसमा मैले हेर न, उहिले खोला त त्यहीँ छ त फेरि।
अँ
तर आउँदा कति टाढो है।
त्यहाँ कस्तो होइन, अफरोड त ठिकै रहेछ त, अनि कति धेरै जस्तो लागेको।
तपाईँ दाइ हो कि सिन्नु दाइ?
होइन, धेरै घुमाएको रहेछ क्या। ऊ परको पुल छ नि, त्यहाँदेखि मुनि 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 लिएर ऊ तल छ नि, त्यो घुमाएको रहेछ क्या।
अँ ए ए ऊ तल।
साथीहरू खाजा खान रोकिसक्नु भएछ, हामी पनि झर्नुपर्ने हुन्छ। कक्रोच स्टाइलमा हाम्रो युवराज दाई खाजा खानको लागि आउँदै। सकेवामा चिया खाने कार्यक्रम हुँदैछ, टिकटक बनाउने कार्यक्रम पनि हुँदैछ। भेनाजुको डान्स राम्रो छ, राम काप्रेली सम्धि। साथीहरू यहाँनिर खाजा के के पाउँछ अरे भन्नुहोस्।
चिया।
हामीले के खाने हो?
थुक्पा खाने हो।
दाम यता साली भेनाको पो दामी आयो त नि। आम्मामा, साली भेना कि दाजु बहिनी पो त?
साली भेना हो। म बहिनी, यता दाजु।
ए गुड, हामी चाहिँ साली भेना हो।
हिना चाहिँ को हो अरे? यता दिदी।
दिदी
साली कमला भन्नेमा बनाउनु त।
आमा छोरा
बिमला त पहिला गई।
दोकान सम्हाल।
के
युवराज दाई खाना खानको लागि, खाजा खानको लागि तम तयारी अवस्था हुनुहुन्छ?
एकदम तन्ताएर अवस्थामा छु। विपना बहिनी यति साह्रो मेहनती, यति साह्रो खट्ने जस्तो त देखिँदैन होइन, तर खट्दो रहेछ।
कसरी?
जस्तै जति बेला पनि होइन, जस्तो कन्टेन्टहरू भिडियोहरू खोजिराख्ने, नयाँ नयाँ कुरा, नयाँ नयाँ कुरा खोजिराख्ने, नयाँ नयाँ कुराहरू खोजिरहने होइन।
डेडिकेसन, डेडिकेसन। ओहो धन्यवाद दाजु।
यतिको मिहिनेत गर्ने मान्छे भविष्यमा होइन एकदम राम्रो हुन्छ।
ओहो साँच्चीकै भन्नुभएको कि?
साँच्चीकै एकदम मनदेखि भनेको
ए हो भुवन दाई, एकदम म डेडिकेटेड छु हो।
होइन। मान्छे हेर्दा अल्छे छ, अल्छे जस्तो देखिन्छ होइन, तर भिडियोहरू खिचिरहने क्या।
तर सबैले अल्छी भन्छ नि दिदी, तर म छुइनँ नि। भन्नु त, म अल्छी छु कि छुइनँ भन्नु त?
छैन छैन,
तर हो सबैले अल्छी भन्छ मलाई कि। कहिलेकाहीँ होइन, जहिले सुत्छु।
8 बजीसम्म सुत्छ गर्दै उठ्छु।
Cheers.
Black coffee, cheers.
Black coffee, चिया।
चिया लभर
कालो सेतो पुरै चेन्ज भयो। भेनाको दामी भिडियो गरिदिउँ भन्दैछु त ठ्याक्क कस्तो एकछिन खाऊँ न पहिला।
भइसक्यो त अब।
गुड छोरा ल।
म पर गएँ नि त।
वेटर दाइ, ए होइन को आफै खानु को? आमामामामा ल।
भोक ककालो लागिरहेछ।
तपाईँ यस्तो नगर्नु न हौ दाजु, कस्तो तपाईँ यस्तो गर्नुभएको हौ?
मम्मी हेर्नु हो न।
हो र?
यति भोजपुर पुग्नुपर्ने होइन? बल गरौँ है ल, त्यसो भए बल गर्नु पर्यो।
2-3 घन्टा पुगिहाल्छ। ए 2 घन्टामा।
1.5 घन्टा अरे। ए 40 किलोमिटर रहेछ हौ।
राष्ट्रिय परिचय कार्ड निकाल्नु मिल्छ नि?
आएको भए पनि निकाल्छ त्यस्तो हाम्रो पनि।
मेरो त पहिला 5-6 वर्ष भइसक्यो खिचेको।
अनि हाम्रो पनि त नि।
हो र?
यहीँ तल उसमै त खिचेको।
मेरो त ऊ जिल्लामै खिचेको। बाई बाई चखेवा। अब हामी भोजपुर जाँदैछौँ। भोजपुर लगभग आधी घन्टा, 1 घन्टा लाग्छ दाजु?
1 घन्टा। लाग्छ।
1 घन्टामा हामी भोजपुर पुग्छौँ। भोजपुरमा भेट्नुपर्छ।
एप्रोक्सिमेटली 1 घन्टा अथवा 1 घन्टा बढी होला भन्छु है म।
लाग्छ होला 1 घन्टा। भोजपुरको कस्तो दामी दामी जग्गा है। भिर र पहिरो खोलाको बाटो नहिँड्नु। याङता पुल। यो गाउँको रिमचिमको।
पहिला हाम्रो उहाँहरूले यताको सबै गर्नुभएको थियो क्या।
ए।
त्यति बेला खासमा
धन्यवाद दाजु।
म यहाँ बसेको पहिला मेरो ससुराल यतै हो नि त,
यो दाजु त के बस्नुहुन्छ त्यो भबिन भन्ने उहाँहरूको पार्टनर थियो क्या।
कता?
यतै हो
कसको?
मेरो।
दिदी सुन्नु न, अर्ग्यानिक खाउँ, स्वस्थ रहौँ, मस्त रहौँ।
हजुरहरूको बिहानीको सुरुवात चाहिँ कसरी हुन्छ? हाम्रो चाहिँ बिहानीको सुरुवात चाहिँ लोकल एकजना ल्याउन, अझै एकजना होइन दुईजना खानु।
एकजना नि।
हजुरहरूको सुरुवात चाहिँ कसरी हुन्छ? हाम्रो चाहिँ बिहानीको सुरुवात रिमचिमको एकजना सुन्तलाबाट, एकजना होइन दुईजना भइसक्यो, दुईजना सुन्तलादेखि हुन्छ।
देश विदेशमा के हुन्छ?
जुनसुकै क्षेत्रफल, जुनसुकै कुना काप्चा बनाउनु
7 तलाको बिल्डिङ।
अर्कोले अर्कोले पनि हाल्छ त।
टिमटिममा फलेको सुन्तलादेखि मेरो चाहिँ बिहानीको सुरुवात भयो आजको।
मिठो छ आना। टेम्केमयु गाउँपालिका सकियो, अब के गाउँपालिका? भोजपुर नगरपालिका,
जाम तेल हाल्न।
भोजपुर देउराली। चिन्नु होला है त भोजपुर खुकुरी। ट्याम्की आयल सप्लायर्स भोजपुर 6, भोजपुर नगरपालिका। पढ त, पढ ल, पढ त के छ?
भनेर पनि पर्दैछ आफूले त।
हजुर
के भनेर म पढ्दै थिएँ हौ।
यो पढ त नानी।
टेम्के
टेम के छ त्यहाँ?
तिमीले कति हालेको र रवि पढ।
मैले त
अरे ओए कतिमा पढ्छौ, कतिमा पढ्छौ?
म पढेको मात्र
अनि लु पढ पढ यहाँ।
टप 10 हो, म टप 10
टप 10 हो त, लु पढ न त, ल ल ल ल 34 स्टुडेन्टमा टप 10।
34 स्टुडेन्टमा।
ल यो पढ्छ अब, यहाँ यसले पढ्छ है।
इङ्ग्लिसमा आउँछ क्या।
इङ्ग्लिस मात्र होइन, नेपाली पनि सिक्नु पऱ्यो नि त, नेपाली भएर। ल
आयोल
ट्याम के
टेम्के आयोल
आयोल छ, ओकार छ, आयल,
आयल ए कस्तो आयल
अर्को त आउँछ होला नि,
सप्लाइस सप्लायर
सप्लायर्स भन त, ट्याम्के आयल सप्लायर्स,
सप्लायर भोजपुर छ, भोजपुर नेपाल।
भोजपुर छ, भोजपुर 10 हो अरे,
हो त, म तपाईँलाई सबै देखाइदिन्छु।
होइन होला, होइन होला,
हो हो, ल म देखाइदिन्छु ल। सुत्नु 90 जिपिए आएको हो।
हो र। ए कस्तो गरिबी देखाएको।
150,
ए खै छ त नि त्यहाँ।
70, 90, 200 रुपियाँ रहेछ यहाँ।
खाजा नखुवाउने रहेछ हामीलाई है आसिम, खाजा नखुवाउने रहेछ। भोजपुर बजार आइपुग्यो हामी चाहिँ। आज यहाँ किराँत होटल एन्ड लज।
भोक लागेको सुरमा आइपुगे बित्तिकै एकछिन पनि नरोकिकन हामी चाहिँ सरासर खाना खाएर भोजपुर बजार घुम्न निस्क्यौँ। दुईजना दिदी, नानी, म। यो चाहिँ भोजपुर बजारको तल्लो लाइन हो। हामीलाई चाहिँ यहाँ घुम्नु पनि थियो अनि चाहिने सामानहरू पनि किन्नु थियो, त्यही भएर हामी चाहिँ बाहिर निस्केको। अहिले चाहिँ पसलमा छौँ हामी।
मैले यसले त यो चुचु पो बोक्नु लाउँदैछ त। कुन अरे? ऊ यो चुचु बोक्नु लाउँदैछ। यो बच्चाले खाने गीत के बी लेखेको छ, बोक्नु न भन्दैछ। एउटा क्युट नि। आसिम खै आएन, खै लु त तान्नु
ग्रिनको मात्र पाउँछ,
गुली हुन्छ
यत्र यत्र हाम्रोतिर चाहिँ आएको छैन कि।
खै
थोरै आयो, थोरै आयो।
कसरी त सानो बोतल?
ए
क्याचप त सोध्छन् कि सोध्न त सबैलाई उयो लाग्छ।
गुली आयो त नि।
गुलियो त हुन्छ नि,
अनि खै यसको धुवा चाहिँ
धुवा कपडा तान्नु
अनि स्मोकी के अरे, स्मोकी क्यानल।
के हो त्यो?
अब चाहिँ हामी भोजपुरदेखि बाटो लाग्न आँट्यौँ, लगभग 4 बज्यो।
भोजपुर सदरमुकामदेखि पनि हाम्रो गाउँ जाने बाटो चाहिँ अफरोड हो, यसरी धुलो उठ्छ। त्यही भएर मैले बाटोमा चाहिँ भिडियो बनाएको थिइनँ, एकदम धेरै डेन्जर नि त, अब बाटोहरू पनि त्यस्तै अप्ठ्यारो, उकालो ओह्रालो, त्यही भएर चाहिँ मैले भिडियो बनाएको थिइनँ। सदरमुकामबाट चाहिँ हाम्रो गाउँ पुग्नको लागि चाहिँ लगभग गाडीहरूमा 3 घन्टा लाग्छ र आज पनि हामीलाई रात पर्यो, किनकि हामी 4 बजे हिँडेको थियौँ भोजपुरबाट, त्यही भएर राति जाँदैछौँ।
हाम्रो बाइकहरूको अवस्था चाहिँ हेर्न सक्नुहुनेछ तपाईँहरूले पुरै। Oh my God, oh my God. हामी चाहिँ घर आइसकेको छौँ। हाम्रो भ्लग यहीँ बन्द हुन्छ होइन।
हजुर।